हेलो एभ्रिवान, हिजोको क्लासमा हामीले ल्याङ्ग्वेज ट्रान्सलेटरको बारेमा पढियो, जस्तो कम्पाइलर, इन्टरप्रेटर, एसेम्बलर भनेर तिनवटा टाइप्सको हाम्रो ल्याङ्ग्वेज ट्रान्सलेटरहरू थियो, त्यसको बारेमा। अब आज हामी के गर्छौँ भन्दाखेरि टाइप्स अफ इरर भनेर पढ्छौँ। पहिला इरर भनेको के हो त? जस्तो हामीले प्रोग्राम लेख्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सहरूको के हुन्छ भनेदेखि इररहरू हुन्छ, इरर भेट्छौँ होइन। हामीले के त्यहाँनिर मिस्टेकहरू गरेको हुन्छ, त्यसलाई हामीले एउटा क्याटेगोराइज गरेको छ होइन, के मिस्टेक गर्दाखेरि कुन चाहिँ इरर भनेर। हामीसँग थ्री टाइप्स अफ इररहरू छ हामीहरूको बुकमा, अरू पनि इररहरू हुन्छ। हाम्रो बुकमा चाहिँ तिनवटा टाइप्सको इरर भनेर दिएको छ। सिन्ट्याक्स इरर होइन, अर्को छ तिमीहरूको लोजिकल इरर र रन टाइम इरर। लोजिकल इररलाई हामीले सिमेन्टिक इरर पनि भनिन्छ। सिन्ट्याक्स इरर, सिमेन्टिक इरर र रन टाइम इरर भनेर छ। जस्तो पहिला इरर भनेको के हो बुझौँ। इरर भनेको चाहिँ हेर त, error is an illegal operation performed by the users which results in abnormal working of a program। भनेको एउटा चाहिँ यस्तो एउटा illegal operations perform by the user, हामीले युजरहरूले हामीले गर्न नहुने अथवा तिमीहरूको त्यहाँनिर जुन एउटा मिस्टेक गर्छौँ त्यसलाई नै हामी के भन्छौँ, इरर भन्छौँ। जुनले चाहिँ के गर्छ भन्दाखेरि एउटा प्रोग्रामको जुन एउटा नर्मली वर्क गर्ने अथवा नर्मली काम गर्ने प्रोग्रामलाई के गर्छ यसले अब एबनर्मल गरिदिन्छ। भनेको तिमीहरूको के हुन्छ, रिजल्ट नै अर्को के हुन्छ, जुन आउनुपर्ने रिजल्ट नै आउँदैन, त्यसलाई नै हामी के भन्छौँ, इरर भन्छौँ। अब यसको टाइप्सहरू छ, यसलाई थ्री टाइप्समा के हुन्छ क्याटेगोराइज गरिएको छ तिमीहरूको बुकमा चाहिँ। सुरुमा छ सिन्ट्याक्स इरर। सिन्ट्याक्स इरर भनेको चाहिँ के हो त है? अब यसमा चाहिँ के छ भन्दाखेरि तिमीहरूको एउटा सिन्ट्याक्स, तिमीहरूको स्ट्रक्चर बिगार्नु अथवा कुनै एउटा सिन्ट्याक्स बिग्रिनु, भायोलेसन अफ सिन्ट्याक्स अथवा स्ट्रक्चर, त्यसलाई चाहिँ हामी सिन्ट्याक्स इरर भन्छौँ। जस्तो हामीहरूको के हुन्छ प्रोग्राम, हामीहरूको ह्युमन बडीको के हुन्छ, हेड, नेक, सोल्डर, यसरी एउटा बडी फर्म भएको छ। त्यसरी नै तिमीहरूको प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि स्ट्रक्चर अफ प्रोग्राम भनेर हामी पढ्छौँ। त्यो स्ट्रक्चर तिमीहरूले यदि कहीँनिर तिमीहरूको त्यहाँनिर त्यो स्ट्रक्चरमा तिमीहरूको प्यारेन्थेसिसहरू हुनसक्छ, भनेको ब्राकेटहरू हुनसक्छ, सेमिकोलनहरू हुनसक्छ। यदि तिमीहरूले त्यस्तो मिस गर्यौ, छुट्यायौ भने होइन, अब यस्तो भयो भने चाहिँ तिमीहरूको जस्तो डबल इन्भर्टेड कमाहरू छुट्यो भने हामी यसलाई सिन्ट्याक्स इरर भन्छौँ। हेर त, errors that occurs due to the violation of syntax होइन। तिमीहरूको जुन सिन्ट्याक्स, तिमीहरूको सिन्ट्याक्स भनेको रुल हो, रुल अफ राइटिङ प्रोग्राम है। यो के हुन्छ, तिमीहरूले यदि सिन्ट्याक्स भायोलेट गर्यौ, बिगार्यौ भने होइन, अब programming language are known as के हुन्छ, सिन्ट्याक्स इरर भन्छ। भनेको वे अफ राइटिङ प्रोग्राम अथवा रुल अफ राइटिङ प्रोग्राम तिमीहरूले भायोलेट गर्यौ भने चाहिँ यसलाई हामी के भन्छौँ, सिन्ट्याक्स इरर भन्छौँ। सेकेन्ड पोइन्ट हेर, it is easy to debug because compiler itself detects the syntax error and describes the causes of error होइन त। भनेको यसले के भनेछ भन्दाखेरि डिबग भन्नुको के हुन्छ, तिमीहरूको इररहरू फाइन्ड गर्ने मेथडलाई डिबग भनिन्छ भनेको थिएँ मैले होइन। भनेको के हुन्छ, यो चाहिँ इजी हुन्छ। किन इजी हुन्छ भन्दाखेरि कम्पाइलर आफैले डिटेक्ट गर्छ, कम्पाइलरले कहाँनिर सिन्ट्याक्स इरर छ होइन त्यो डिटेक्ट गर्छ र डिस्क्राइब पनि गरिदिन्छ के कारणले के हुन्छ तिमीहरूको यो इरर आयो भनेर। जस्तो तिमीहरूले के हुन्छ भन्दाखेरि यदि ब्राकेट छुट्यो, तिमीहरूको प्रोग्राममा ब्राकेट छुट्यो भने त्यसले मिसिङ प्यारेन्थेसिस भनिदिन्छ, अथवा सेमिकोलन छुट्यो भने मिसिङ सेमिकोलन भनेर भनिदिन्छ। भनेको कज अफ इरर पनि यसले के गर्ने, एक्सप्लेन गरिदिने भयो, त्यहाँनिर एउटा नोटिफिकेसन देखाउनु भयो। अर्को छ, all these errors are detected by compiler and thus known as compile time error। अब यो जति पनि इररहरू छ सबै तिमीहरूको कम्पाइलरले डिटेक्ट गरेर देखाउने हो, त्यही भएर हामी यसलाई कम्पाइल टाइम इरर पनि भन्ने गर्छौँ। अब यसमा के हुन्छ, most frequent syntax errors are भनेर दिएको छ, तिनवटा तिनवटा राखिदिएको छु मैले। भनेको हामीले फ्रिक्वेन्टली मिस्टेक गर्ने इररहरू यिनीहरू हो। हामीले के गर्छौँ, जस्तो ब्राकेटहरू होइन, open bracket, close bracket हामीले के भन्छ छुट्न सक्छ, हामी यसलाई के भन्छ मिसिङ प्यारेन्थेसिस भनेर यसको इररहरू आउँछ होइन, यसलाई हामी के भन्छ प्यारेन्थेसिस भन्छौँ होइन। अर्को के छ, printing the value of variable without declaring it। भनेको जस्तो हामीले प्रोग्रामहरू लेख्दाखेरि हामीले कुन चाहिँ भेरिएबल लेख्दैछौँ, तल युज गरिरहेको छौँ, त्यसलाई हामीले डिक्लेयर गर्नुपर्छ। अब माथिपट्टि डिक्लेयर नगरिकन तलपट्टि प्रोग्राममा लेख्यो भने त्यो पनि के भयो, एउटा सिन्ट्याक्स इरर हो। अर्को मिसिङ सेमिकोलन, अनि सेमिकोलन छुट्यो भने पनि सिन्ट्याक्स इरर भयो। अर्को तिमीहरूको डबल कोटेसन पनि छुट्यो भने सिन्ट्याक्स इरर भन्छ। यसरी तिमीहरूको के हुन्छ सिन्ट्याक्स इररको बारेमा भन्यो, एउटा कुनै स्ट्रक्चर बिगाऱ्यो भने तिमीहरू के हुने भयो, सिन्ट्याक्स इरर हुने भयो। नेक्स्ट छ तिमीहरूको लोजिकल इरर, यसलाई हामीले सिमेन्टिक इरर पनि भन्ने गरिन्छ है। अब लोजिकल इररमा के भन्छ भन्दाखेरि तिमीहरूको लोजिक जुन फर्मुला होइन, जुन त्यो मेन आइडिया छ प्रोग्रामको, त्यो बिगाऱ्यो भने हामी यसलाई के भन्छौँ, लोजिक इरर भन्छौँ। जस्तो फर्मुला बिग्रियो है, जस्तो तिमीहरू के गर्दैछौ कुनै, जस्तो तिमीहरूले सिम्पल इन्ट्रेस्ट निकाल्ने फर्मुला पिटिआर बाई 100 भनेर गर्नुपर्ने ठाउँमा पिटिआर इन्टु 100 गऱ्यो भने त्यो तिमीहरूको लोजिक बिग्रियो। एन्सर त आउँछ तर जुन डिजायर्ड आउटपुट अथवा डिजायर्ड रिजल्ट चाहिँ आउँदैन। फर्स्ट हेर त, logical error is occur due to the violation of semantics of the programming language भनेको भायोलेसन अफ लोजिक अफ के भन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज। प्रोग्रामिङ ल्याङ्ग्वेज तिमीहरूले प्रोग्राम लेख्दाखेरि यदि लोजिक बिगाऱ्यो अथवा भायोलेट गर्यो भने चाहिँ के हो? तिमीहरूको लोजिकल इरर हो भन्छ। It is also called semantic error, होइन त? यसलाई मैले सिमेन्टिक इरर पनि भन्छ भने meaningless instructions causes logical error है। भनेको जस्तो के हुन्छ, मिनिङलेस इन्स्ट्रक्सनले चाहिँ के हुन्छ, लोजिकल इरर दिन्छ। जस्तो मैले के भने, सिम्पल इन्ट्रेस्टको फर्मुला पिटिआर बाई 100 हो। तिमीहरूले पिटिआर इन्टु 100 गऱ्यो भने त मिनिङलेस भयो। त्यसले के हुन्छ, सिम्पल इन्ट्रेस्ट दिँदैन। यस्तोले चाहिँ के गर्छ भन्दाखेरि लोजिकल इररहरू तिमीहरू के गर्छ, अकर हुन्छ है। The desired output does not come as per the given data if there is a logical error. यदि तिमीहरूको प्रोग्राममा लोजिकल इरर छ भने डिजायर्ड आउटपुट चाहिँ यसले दिँदैन, होइन? डिजायर्ड आउटपुट तिमीहरूको आउँदैन। जति पनि तिमीहरूले गिभन डाटाहरू दिन्छौ, जस्तो पिटिआर बाई 100, तिमीहरू सिम्पल इन्ट्रेस्ट निकाल्ने फर्मुलामा तिमीहरू डाटाहरू दियो भने यसले डिजायर्ड आउटपुट नदिने भयो, यसले सिम्पल इन्ट्रेस्ट नआउने भयो यसको। त्यो भनेको। नेक्स्ट छ तिमीहरूको third error, run time error है। रन टाइम इरर भनेको चाहिँ के हो त? यो चाहिँ के छ भनेदेखि तिमीहरूले प्रोग्राम एक्जिक्युट, जस्तो तिमीहरूको अब सिन्ट्याक्स इरर पनि छैन, लोजिकल इरर पनि छैन। अब तिमीहरूले रन गर्दाखेरि यदि तिमीहरूको के हुन्छ, प्रोग्राम रन भएन है, त्यहाँनिर तिमीहरूको कुनै एउटा सफ्टवेयरको प्रब्लम हुनसक्छ अथवा हार्डवेयरको प्रब्लम हुनसक्छ, होइन? अब यस्तोलाई चाहिँ हामी रन टाइम इरर भन्छौँ। फर्स्टमा हेर त, errors which occur during the program execution, run एक्जिक्युसनहरूको run time, होइन? Program execution after successful compilation are called run time error. भनेको तिमीहरूको एक्जिक्युट गर्ने बेलामा अथवा प्रोग्राम एक्जिक्युसन हुने बेलामा आउने इररलाई हामी के भन्छौँ? रन टाइम इरर भन्छौँ। सेकेन्डमा, it is occur due to the problem of system or mishandling of software. भनेको हामीहरूको सिस्टममै प्रब्लम भएर पनि हुनसक्छ अथवा mishandling of software, software mishandle गरेर पनि के हुनसक्छ, यो इररहरू आइरहेको हुनसक्छ। अर्को, run time error might be occurred any time while running the program. अब तिमीहरूको प्रोग्रामहरू रन गर्दाखेरि अथवा तिमीहरू सिस्टमहरू चलाउँदाखेरि, होइन, कुनै अपरेसन्सहरू गर्दाखेरि जति बेला पनि यो अकर हुनसक्छ है। तिमीहरूले प्रोग्रामहरू एक्जिक्युट गर्दाखेरि पनि कुनै पनि समयमा, होइन, के भन्छ, अनएक्सपेक्टेडली यो इररहरू आउन सक्छ है। हामी नर्मल युजरहरूले रन टाइम इररलाई फिक्स गर्न अलिक गाह्रो हुन्छ है। जुन डेभलपिङ टाइममा डेभलपरले रन टाइम इरर फिक्स गर्न अलिक गाह्रो हुन्छ, तर लोजिकल इरर र तिमीहरूको सिन्ट्याक्स इररलाई चाहिँ के गर्छ भन्दा प्रोग्रामरहरूले विदिन ए टाइम उतिखेरै, होइन, इन्स्ट्यान्ट टाइममै के गर्न सक्छौँ भन्दाखेरि त्यसलाई फिक्स गर्न सक्छौँ। यसरी हामीले टाइप्स अफ तिमीहरूको इरर पनि हामीले के गर्यौँ, पढ्यौँ है। अब हामी के गर्छौँ भने भोलिको क्लासमा अब हामी चाहिँ अब हामीले थ्योरी लगभग लगभग हामीले सक्यौँ, होइन? अब हामीले चाहिँ स्ट्रक्चर, सी प्रोग्रामको स्ट्रक्चरहरूको बारेमा हामी पढ्छौँ।